सुन्नको निम्ति। ल, हामी अगाडि बढ्नेछौँ। प्रभु हामीसँग कुरा गर्नुहुनेछ उहाँको पवित्र वचनद्वारा, र हामी सुन्ने हृदय लिएर, सिक्ने मन लिएर यहाँ बस्नेछौँ। आमेन। र म फेरि एकचोटि सबैसँग बिन्ती गर्छु, तपाईँहरूबाट ध्यान लाएर यहाँ बसिदिनुहोस्। तपाईँहरू पछाडि बोल्नुभयो भनेदेखि, अगाडि पछाडि हिँड्नुभयो भनेदेखि ध्यान हाम्रो चाहिँ हुँदैन। पछाडि मरेको जस्तो भएर जिउँदो परमेश्वरको सेवकाई गर्नु हुँदैन। हामी पनि जिउँदो जस्तै भएर उहाँको सेवकाई गर्छौँ। आमेन। हालेलुया। ल, अब हामी अगाडि बढ्नेछौँ। सङ अफ सोलोमनलाई के भन्छौँ नेपालीमा? श्रेष्ठ गीतको किताबबाट परमेश्वरको वचन सुन्नेछौँ। श्रेष्ठ गीत 2 अध्यायको 15 पदलाई लिएर आज हामी प्रभुको वचन सुन्नेछौँ। श्रेष्ठ गीत 2 अध्यायको 15 पद हाम्रो पास्टर टङ्कज्यूले हामीहरूको बिचमा उहाँले पढिदिनु हुनेछ, त्यसपछि हामी सुन्नेछौँ। अनि बाँकीले बडा ध्यान लाएर सुन्नुहोस्, म तपाईँलाई घरिघरि सोध्ने पनि छु। आमेन। हामी अगाडि बढ्नेछौँ।
हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ।
हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ।
यी सानसाना फ्याउराहरू,
यी सानसाना फ्याउराहरू
जसले दाखबारी बिगार्छन्,
जसले दागबारी बिगार्छन्,
भर्खरै पलाएको हाम्रो दाखबारी,
भर्खरै पलाएको हाम्रो दाखबारी। हालेलुया, हालेलुया। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ। आशिष हुनको लागि बोलाउनु भयो। आमेन। हामी आशिष पाउन चाहन्छौँ?
चाहन्छौँ।
आशिष लिन चाहन्छौँ?
चाहन्छौँ।
जोरदार ताली बजाउनेछौँ। भएन, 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 अझै जोरले। हालेलुया। परमेश्वरले हामीलाई आशिष पाउनको लागि बोलाउनु भयो। हालेलुया, हालेलुया। त्यसपछि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। अब्राहम त आफ्नो आमा बाउको घर छोडेर, आफ्नो परिवारलाई लिएर, आफ्नो कुटुम्बलाई छोडेर, आफ्नो देशलाई छोडेर जा, तँ जहाँ जानेछस्, म जुन जग्गा तँलाई देखाउने छु तँ त्यही जानेछस्, तैँले आशिष पाउनेछस्, तँद्वारा पृथ्वीको समस्त कुलले आशिष पाउनेछ। हालेलुया। म सँगसँगै हालेलुया भन्नुहोस्। हालेलुया। सबैभन्दा पहिला परमेश्वरले आदम अनि हवालाई भन्नुभयो, be blessed and multiply, fill the earth, Ashish हौ, आशिष हौ, फुलाउ फल, संसारमा भरिँदै जाऊ। त्यसपछि अब्राहमलाई भन्नुभयो, अब्राहम जाऊ, मेरो निम्ति तिमी आशिष हौ, सारा संसारमा गएर तिमी मेरो निम्ति आशिष हौ। आमेन।
आमेन।
बुझ्दैछौ? जब परमेश्वरले आदम अनि हवालाई बनाउनु भयो, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्। जब परमेश्वरले आदम अनि हवालाई बनाउनु भयो, परमेश्वरले आदम अनि हवालाई आशिष दिनुभयो, त्यति बेला तपाईँ अनि म आदम अनि हवाभित्र के भएका थियौँ? लुकेका थियौँ। हालेलुया। आदम अनि हवामा तपाईँ अनि म थियौँ। हालेलुया। जब आदम अनि हवालाई परमेश्वरले भन्नुभयो आशिष फुल्दै जाऊ, फल्दै जाऊ, आशिष हुँदै जाऊ, त्यति बेला परमेश्वरले आदम अनि हवालाई मात्र होइन, त्यति बेला परमेश्वरले तपाईँ अनि मलाई पनि आशिष दिनुभएको थियो। हालेलुया। बुझ्दै हुनुहुन्छ कि बोरिङ लाग्यो? लागेको छैन? हालेलुया। अनि आदम हवा अब्राहमलाई जब परमेश्वरले भन्नुभयो, अब्राहम तिमी जाऊ, तिमीद्वारा समस्त, तिमीले आशिष पाउनेछौ, तिमीद्वारा समस्त जातिले पृथ्वीमा के पाउनेछ? आशिष पाउनेछ। आमेन। त्यति बेला पनि अब्राहमभित्र तपाईँ अनि म लुकेका थियौँ। हालेलुया। जब अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, अब्राहमलाई मात्र नभएर आज तपाईँ अनि म जो यहाँ बसेका छौँ हामीहरूलाई पनि परमेश्वरले त्यतिखेर आशिष दिनुभएको छ। आमेन। हालेलुया। परमेश्वर प्रभु येशू ख्रीष्टले यूहन्ना रचित सुसमाचारमा भन्नुभयो, तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुनेको छु। जाऊ, तिमीले फल ल्याऊ। फल ल्याउनु भनेको चाहिँ आशिषित हुनलाई। हालेलुया। फल ल्याउनु भनेको चाहिँ आशिषित हुनलाई। प्रभु येशू मसीहले चेलाहरूलाई भन्नुभएको थियो, तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुने। किन चुने? आशिष दिनको लागि। हालेलुया, हालेलुया।
हालेलुया।
को कोलाई हालेलुया भन्न अल्छी लाग्छ? हालेलुया भन्न मन लाग्दैन? सबलाई हालेलुया भन्न मन लाग्छ? हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट जब यरूशलेममा आउँदै हुनुहुन्थ्यो, येशू ख्रीष्टका अनुयायीहरूले, विश्वासीहरूले त्यति बेला येशू ख्रीष्टको आराधना गरिरहेका थिए, येशू ख्रीष्टको जय जयकार गरिरहेका थिए। येशू ख्रीष्ट चाहिँ गधामाथि चढेर आइरहनु भएको थियो। त्यति बेला फरिसीले सदुकीले भने, हे गुरु, हे येशू, तैँले आफ्नो चेलाहरूलाई चुप लाग भन्, चुप लगा, उनीहरूलाई बन्द गर भन्दाखेरि येशूले भन्नुभयो, यदि मैले यिनीहरूलाई चुप लगाएँ भनेदेखि पत्थर ढुङ्गा चिल्लाउनेछ। हालेलुया। तपाईँ म ढुङ्गा त होइन नि, यहाँ बस्ने ढुङ्गा त होइन नि, मान्छे हो नि। हालेलुया भन्न सक्छौँ?
सक्छौँ।
प्रभुको स्तुति गर्न सक्छौँ? आमेन। हाम्रो परमेश्वरले हामीलाई आशिष हुनको लागि बोलाउनु भयो। कति राम्रो परमेश्वर। आमेन। कति राम्रो परमेश्वर। यहाँ भन्दैछ, हाम्रो निम्ति ती फ्याउराहरू समातिदेऊ, त्यो सानसाना फ्याउराहरू समातिदेऊ। हाम्रो दाखको बोटमा फुल लागिसकेको छ। हाम्रो दाखको बोटमा फुल लागिसकेको छ। फल लाग्नुभन्दा पहिला के लाग्छ? फल लाग्नुभन्दा पहिला के लाग्छ?
फुल लाग्छ।
सुन्दै हुनुहुन्छ? काँक्रा फल्न भन्दा अगाडि काँक्राको झ्याङमा पहेँलो फुल लाग्छ। त्यो पहेँलो फुल ओइलिँदै झर्छ, काँक्राको सानो चिचिला लाग्छ, त्यसपछि त्यो काँक्रा बढ्दै जान्छ। प्रिय, जुनै कुरो पनि फल्न भन्दा अगाडि फुल्छ। जुनै कुरो पनि फल्न भन्दा अगाडि फुल्छ, त्यसपछि त्यो फुल ओइलाउँदै झरेपछि चिचिला लाग्छ, चिचिला लागेपछि फल फल्छ। हालेलुया, हालेलुया। यहाँनिर सुलेमानले भनिरहेको छ, हाम्रा दाखको बोटमा अब फुल लाग्दैछ। हाम्रो दाखको बोटमा अब फुल लाग्दैछ, तर त्यो फुलको बगैँचामा, त्यो दाखको बगैँचामा त्यो फुललाई झार्नको लागि, त्यो दाखको बारीलाई, त्यो दाखको खेतलाई नाश गर्नको लागि चाहिँ फ्याउराहरू दाखको बारीमा पसिसकेको छ। त्यो फ्याउराहरू चाहिँ दाखको फुलिसकेको बारीमा, फल्न आँटेको दाखको बारीमा फ्याउराहरू पसिसकेको छ, जुन फ्याउराले चाहिँ दाखको जम्मै फुल झारिदिन्छ अनि फल लाग्ने छैन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ आज बेलुकाको वचन? तपाईँले घरमा भेन्डी लगाउनु भयो, काँक्रा लगाउनु भयो, तपाईँले आरुचाको बोट लगाउनु भयो, आँपको बोट लगाउनु भयो, त्यो आँपको बोटमा फुल फुलिरहेको बेलामा, आरुचाको बोट ढकमक्क फुलले ढाकेको बेलामा हुरी बतास आँधी तुफान चलेर चाहिँ त्यो जम्मै फुल झार्दियो भनेदेखि के तपाईँले त्यसको समयमा फल खान पाउनुहुन्छ? फल खान पाउनुहुन्छ? पाउनु हुँदैन। किनभने फल्न भन्दा अगाडि नै, चिचिला लाग्न भन्दा अगाडि नै जम्मै हुरी बतासले त्यो फुलहरू झारिसकेको हुन्छ अनि फल चाहिँ लाग्न पाउँदैन। प्रिय, अहिले परमेश्वरको वचनमा हामीले हेर्दै थियौँ, उहाँले हामीले आशिष हुनको लागि, फुल्दै फल्दै वृद्धि हुँदै जानको लागि, आशिष पाउनको लागि बोलाउनु भयो। तर परमेश्वरको वचनले यहाँ भनिरहेको छ, त्यो दागको बारीमा फ्याउरा पसिसकेको छ। प्रियहरू, त्यो दागको बारीमा फ्याउरा पसिसकेको छ, त्यो फ्याउराले जम्मै फुल झारिदिन आँटेको छ। त्यसै कारणले गर्दा त्यो फ्याउराहरूलाई चाहिँ समातिदेऊ भनेर यहाँ वचनमा भनिरहेको छ। प्रियहरू, आज हामीलाई परमेश्वरले आशिष हुनको लागि बोलाउनु भयो। आज फुल्दै फुल्दै फल लाग्दै, आशिषित हुँदै जिउनको लागि प्रभुले हामीलाई बोलाउनु भयो। आज मलाई थाहा छैन तपाईँ कति महिनादेखि विश्वासी हुनुहुन्छ, तपाईँले कति महिनादेखि प्रभुलाई चिन्नु भएको छ, तपाईँ कति महिनादेखि, कति सालदेखि ख्रिस्टमा हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, मलाई थाहा छैन। अघि के आज तपाईँ प्रभुलाई पाएर, ख्रिस्टलाई पाएर पनि आशिषित जीवन जिउनु हुँदैछ? मलाई जिउँदैछु नभन्नुहोस् है, मलाई जवाब नदिनुहोस्। तपाईँले भित्र आफैलाई जाँच्दै हेर्नुहोस्। हामी 6 महिना भयो, 1 वर्ष भयो, 1.5 वर्ष भयो, 3 साल भयो, 5 साल भयो, 10 साल भयो, कति सालदेखि आज हामी विश्वासी क्रिस्चियन भएका छौँ? के हामी क्रिस्चियन भएर प्रभुको आशिष पाइरहेका छौँ के त? प्रभुको आशिष हाम्रो जीवनमा छ के त? प्रभुको आशिष भनेको के भनेको? हजुर भन्नुहोस्, अब बोल्नुहोस् तपाईँ मसँग। प्रभुको आशिष भनेको के भनेको? आशिषको परिभाषा के छ तपाईँसँग? What is the definition of God's blessing? परमेश्वरको आशिषको परिभाषा के छ मलाई भन्नुहोस्। केलाई तपाईँले आशिष भन्नुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? आज क्रिस्चियनहरूले, हामी विश्वासीहरूले परमेश्वरको आशिषको गलत परिभाषा दिइरहेका छौँ। परमेश्वरको आशिषको गलत परिभाषा दिइरहेका छौँ। यता सुन्नुहोस् त, हामीले भन्छौँ ए गाडी किन्यो, ओहो परमेश्वरको आशिष। सुन्दै हुनुहुन्छ के? हामीले गाडी किन्यो भने भन्छौँ ओहो यो त के अरे परमेश्वरको आशिष। हालेलुया, परमेश्वरको आशिष नै हो त। घर किन्यो भने हामी भन्छौँ यो परमेश्वरको आशिष। घर किन्यो भने परमेश्वरको आशिष। ब्याङ्कमा टन्न पैसा छ भने हामी भन्छौँ परमेश्वरको आशिष। सुनको मोटो औँठी लगायो भने हामी भन्छौँ परमेश्वरको आशिष। घरमा ठुलो फ्ल्याट टिभी किन्यो भने हामी भन्छौँ परमेश्वरको आशिष। घरमा कम्प्युटर छ भने हामी भन्छौँ परमेश्वरको आशिष। घर झकमक्क भरेर ती सांसारिक थोकहरूले, सांसारिक कुराहरूले जब घर ड्याममै भरिन्छ हामी भन्छौँ परमेश्वरको आशिष। के परमेश्वरको आशिष यी भौतिक कुराहरू हुन् त?
होइन।
अहिले बुझ्नुभयो, त्यही भएर होइन भन्नुभएको। पहिला त्यही भन्थ्यो आशिष, अघि पहिला त हामी त्यही भन्थ्यौँ आशिष। के परमेश्वरको आशिषलाई हामी भौतिक कुराहरू, यो जलेर जाने, डढेर जाने, चोरले चोरी लाने कुरोहरूलाई मात्र हामी परमेश्वरको आशिष भन्छौँ। प्रियहरू, यता सुन्नुहोस् कान खोलेर। प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, येशूले भन्नुभयो, के भन्नुभयो म भन्दिनँ एकछिन। येशू ख्रीष्ट किन आउनुभयो संसारमा? येशू ख्रीष्ट किन आउनुभयो संसारमा? तपाईँलाई गाडी दिनलाई, तपाईँलाई घर दिनको लागि, तपाईँलाई ठुलो फ्ल्याट टिभी दिनको लागि? प्रभु येशू मसीह तपाईँ संसारमा आउनुभएको चाहिँ तपाईँको घरमा डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर दिनको लागि? के प्रभु येशू मसीह संसारमा आउनुभएको चाहिँ तपाईँलाई भौतिक कुराहरूले चाहिँ भर दिनको लागि प्रभु येशू ख्रीष्ट आउनुभएको? के प्रभु येशू ख्रीष्ट तपाईँलाई चङ्गाइ दिन आउनुभएको? के प्रभु येशू ख्रीष्ट तपाईँलाई चङ्गाइ दिन आउनुभएको? प्रभु येशू ख्रीष्ट तपाईँलाई चङ्गाइ दिन आउनुभएको? प्रभु येशू ख्रीष्ट तपाईँको ढाडलाई ठिक पार्न आउनुभएको? बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। के प्रभु येशू ख्रीष्टले तपाईँको क्यान्सरलाई ठिक पार्न आउनुभएको? बोल्नुहोस्। के प्रभु येशू ख्रीष्ट तपाईँको चाहिँ टिबीको बिमारलाई ठिक पार्न आउनुभएको? के प्रभु येशू ख्रीष्ट तपाईँको छारे रोगलाई ठिक पार्न आउनुभएको? के प्रभु येशू ख्रीष्ट तपाईँको अन्धो आँखालाई ठिक पार्न आउनुभएको? के को लागि आउनुभएको? ल अब सबै लिडर्सहरू पनि बसिदिनु। वचन लिडरलाई पनि खाँचो पर्छ, मलाई पनि वचन खाँचो पर्छ। मेरो मोबाइलमा तपाईँलाई थाहा छ कति घन्टाको म्यासेज छ, म भन्नै सक्दिनँ। पुरा उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म यो मोबाइलमा फोन छ। म हिन्दी गीत सुन्दिनँ, के पनि सुन्दिनँ, खालि म्यासेज सुन्छु। म प्रभुको अगुवा, मलाई पनि वचनको खाँचो पर्छ। त्यस कारण यस चर्चको लिडर्सहरू पनि थपक्क लागेर बस्नुहोस्, प्रभुको वचन सुन्नुहोस्।
हालेलुया। प्रभु येशू ख्रीष्ट किन आउनुभयो संसारमा?
मुक्ति दिन।
येशू जब संसारमा आउनुभयो, येशू ख्रीष्ट जब संसारमा आउनुभयो, येशूले भन्नुभयो, जब येशूले पहिलो सन्देश प्रचार गर्नुभयो, येशूले भन्नुभयो पश्चाताप गर, स्वर्गको राज्य निकट छ। येशूले भन्नु भएन ए ढाड दुख्नेहरू यता आऊ, ए लङ्गडेहरू यता आऊ, ए अन्धाहरू यता आऊ, ए लाटा लुटीहरू यता आऊ, म तिमीलाई ठिक पार्छु, क्यान्सर छ यता आऊ, म तिमीलाई ठिक पार्छु भन्नुभयो येशूले?
भएन।
येशूले एउटा सन्देश प्रचार गर्नुभयो, स्वर्ग राज्य नजिक छ, पश्चाताप गर। मानिसलाई उद्धारको खाँचो छ, चङ्गाइको खाँचो बादमा हो।
आमेन।
प्रियहरू, तपाईँको घरमा ठुलो फ्ल्याट टिभी छैन, तपाईँको घरमा कम्प्युटर छैन, तपाईँको घरमा सोफा छैन, तपाईँकोमा गाडी छैन, दुखी नहुनुहोस्।
हालेलुया।
मलाई चाहिँ प्रभुले आशिष दिनु भएन। मेरो प्रियहरू, सबैभन्दा मुख्य आशिष, सबैभन्दा बहुमूल्य आशिष प्रभु येशू मसीहले तपाईँलाई उद्धार दिनुभएको छ। प्रभु येशू मसीहले तपाईँलाई मुक्ति दिनुभएको छ। अमेरिकाको डलरले उद्धार र मुक्ति किन्न पाइँदैन प्रियहरू। भारतको पैसाले उद्धार अनि मुक्ति किन्न पाइँदैन। उद्धार मुक्ति सस्तो छ, फ्री छ, तर सस्तो होइन प्रियहरू। Salvation is free but not cheap. उद्धार सित्तैमा छ तर सस्तो होइन। उद्धारको मूल्य चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा चुकाउनु भएको छ। तपाईँको घरमा ल्यापटप छैन, तपाईँको घरमा कार छैन, तपाईँको घरमा चाहिँ तपाईँले ठुलो घर अफोर्ड गर्नु सक्नु भएको छैन, तपाईँको घरमा कम्प्युटर छैन, सुनको औँठी छैन, तपाईँ दुखी नहुनुहोस्। सुनको औँठी भन्दा पनि बहुमूल्य, फ्ल्याट टिभी भन्दा पनि बहुमूल्य, घर भन्दा पनि बहुमूल्य, कम्प्युटर भन्दा पनि बहुमूल्य आशिष, उद्धार अनि मुक्तिको आशिष प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँ खुसी हुनुहोस्। हालेलुया। उद्धार प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँले घरमा हेरेर दुखी भएर मलाई प्रभुले आशिष दिनुभएको छैन नभन्नुहोस्। परमेश्वरलाई दुखी नतुल्याउनुहोस्। परमेश्वरले सबैभन्दा ठुलो आशिष, पैसाले किन्न नसकिने, अमेरिकाको डलरले किन्न नसकिने, यो संसारमा भएका सबै पैसाले पनि किन्न नसक्ने उद्धार मुक्ति परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँ धनी हुनुहुन्छ। हालेलुया। परमेश्वरको आशिष के हो? कम्प्युटर, दामी गाडी, दामी घर, फोर बेडरुम भएको घर। प्रियहरू, मैले आज बिहान पनि भन्दै थिएँ, त्यो कुरा यही जलेर जान्छ, यही सकेर जान्छ। परमेश्वरले तपाईँलाई यस्तो आशिष दिनुभएको छ जुन आशिष यहाँ पनि उहाँ पनि लगेर जानुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई आशिष हुनको लागि बोलाउनु भयो। परमेश्वरले हामीलाई आशिषित हुनको लागि बोलाउनु भयो। अब मलाई भन्नुहोस्, यहाँ रुममा हुनेहरू कतिजना धनी हुनुहुन्छ, कतिजना आशिषित हुनुहुन्छ? जो हात उठाउनु भएन तपाईँ अहिले पनि गरिब हुनुहुन्छ। तपाईँलाई उद्धारको खाँचो छ। मैले यत्रो भने, तपाईँकोमा त्यो आशिष छ जुन अमेरिकाको डलरले किन्न सक्दैन, संसारभरको पैसाले किन्न सक्दैन। त्यो चाहिँ उद्धारको टोप, मुक्तिको टोप। त्यो लाएर ख्रीष्ट येशूसँग अनन्त अनन्तसम्म आराधना गर्नुहुनेछ। हालेलुया। प्रभु येशूले, परमेश्वरले हामीलाई आशिष हुनको लागि बोलाउनु भयो। अनि तपाईँहरू आज हामीहरू आज कतिजना कति वर्षदेखि क्रिस्चियन भएका छौँ, कति महिनादेखि क्रिस्चियन भएका छौँ, अहिलेदेखि नै रुन थाल्यौँ। परमेश्वरले हामीलाई आशिषै दिनु भएन, परमेश्वरले हामीलाई आशिषै दिनु भएन। अघि खोइ त मेरो घरमा शान्ति नै छैन। यता सुन्नुहोस् त, यता सुन्नुहोस्। आज परमेश्वरले हामीलाई आशिष दिनको लागि बोलाउनु भयो। खोइ त आशिष? हाम्रो घरमा आशिष छैन, कम्प्युटर पनि छैन। चर्च जानु पर्यो भने तयारी भएर पास्टरलाई रुगिरहनु पर्छ गाडीको लागि। गाडी हाम्रोमा छैन, कम्प्युटर छैन, टिभी छैन, घर पनि यत्रो सानो घर छ। खोइ त आशिष? रुइबसेको हुन्छ। रुन्चे क्रिस्चियन भएर जिरहेको छौँ, रुन्चे क्रिस्चियन भएर जिरहेको छौँ, आशिष चाहिँ छैन भन्दै। अनि आज कमाएको पैसा पनि दुलो परेको झोलामा हालेको छ, पैसै अडिँदैन। कमाएको पैसा पनि दुलो परेको झोलामा हालेको छ, पैसै अडिँदैन। घरमा लक्ष्मी नै भएन भन्छ। क्रिस्चियन भएकोदेखि त घरमा लक्ष्मी नै भएन भन्छ। बुझ्नुभयो? क्रिस्चियन भएकोदेखि त घरमा लक्ष्मी नै, पैसै बस्दैन। ल लक्ष्मी पायो भनेको त अलक्ष्मी पायो भने जस्तो भइहाल्छ। कोही त हामी बुढाबुढीको कहिले बन्दैन त, लडाइँ मात्रै हुन्छ। क्रिस्चियन भएपछि ऋणले कहिले पनि छोड्दैन। ऋणले नानीहरू यहाँ भएर खाना पाएको जस्तो भएर म्याउ म्याउ गरिरहेको छ। कोही त आशिष, कोही त परमेश्वरको आशिष। पास्टर आशिष पाउँछ भनेर बोलाउनु भएको होइन, कोही त आशिष। छोरी पनि तरुणी भएको थिए, हिन्दू केटासँग भाग्यो, कोही त आशिष। छोरा पनि एउटा आशा गरिरहेको थिए, एउटा हिन्दू केटी लिएर भाग्यो, क्यान्सरतिर गयो। पैसाको लागि बुढाबुढीको झगडा हुन्छ। त्यो यो एउटा रुन्चे केटा छोरा त्यो जन्मैदेखि रोगी थियो, अहिले पनि प्यार प्यारी छेड्दै हिँड्छ। खोइ त निको भएको, खोइ त आशिष पास्टर, खोइ त चङ्गाई। आज हामी एउटा यस्तो घरमा पुगेर आयौँ भन्दिनँ, प्रभुलाई ग्रहण गरिसकेको अरे अनि सुनेको त खोइ त जाति त हुँदिन। म सानो सानो कुरा धेरै छिटो नोटिस गर्छु है। तपाईँहरूको घरमा आउँदा पनि तपाईँहरूले होसियारी बोल्नुहुन्छ अघि। कोही त आशिष। जीवनभर रुन्चे क्रिस्चियन हुँदै गनगने क्रिस्चियन हुँदै जिरहेको हुन्छ। प्रभुले आशिष पाउनको लागि बोलाएको होइन हामीलाई। फुल्दै फल्दै नानीहरू बाँच्छ सक्यो, फुल्दै फल्दै भरिँदै जानको लागि प्रभुले हामीलाई बोलाउनु भएको। खोइ त आशिष। किनभने फ्याउराहरू पसिसकेको छ बारीमा, दागको बारीमा फुल फुलिसकेको छ। तपाईँले आरुचाको बोट देख्नु भएको छ? आरुचाको बोट, आरुचा फल्नुभन्दा अगाडि फुल्छ। कसरी फुल्छ थाहा छ तपाईँलाई? सेतै फुलेको हुन्छ। दुई प्रकारको फुल हुन्छ आरुचाको, पहेँलो हुँदैन, गुलाबी अरे के अरे रातो पनि हुँदैन, खैरे पनि हुँदैन, दुईटा रङको हुन्छ, सेतो र पिङ्क गुलाबी हुन्छ। जब आरुचाको बोट, आरुको बोट फल्नको लागि तयारी हुन्छ, आरुचा र आरुको बोट र नास्पतिको बोट जब फुल्छ त्यो बोटमै बसिरहन्छ जस्तो लाग्छ मलाई। एउटा पत्ता पनि हुँदैन प्रियहरू, एउटा पत्ता पनि हुँदैन, पुरा सेतो फुलले भरेको हुन्छ। डाक्लाहरू पनि झन्डै देखिँदैन, पुरा फुलले सजिएको हुन्छ, साह्रै सुन्दर हुन्छ। प्रियहरू, हामीलाई परमेश्वरले आशिष हुनको लागि बोलाउनु भएको। हालेलुया। हाम्रो बोटमा ड्याम्मै फुल लागिसकेको छ, आरुचाको बोटमा फुल लागेछ प्रियहरू। तर दुःखको कुरो, फल्नभन्दा अगाडि नै त्यो फ्याउराहरू भित्र बसेर जम्मै फुल झारिदिइसकेको छ, झारिदिइसकेको छ। फुल झऱ्यो भने चिचिला कहाँबाट लाग्छ? फुल झऱ्यो भने चिचिला कहाँबाट लाग्छ? लाग्दैन, फल्दैन। प्रियहरू सुन्दै हुनुहुन्छ? ध्यान सुन्नु। अब कुन चाहिँ त्यस्तो फ्याउराहरू त्यो दागको बारीमा पसिसकेको छ, त्यो फ्याउराहरूको बारेमा हेर्नेछौँ, फ्याउराहरूको बारेमा हेर्नेछौँ, त्यो फ्याउराहरू हेर्नेछौँ। त्यो फ्याउरा कुन फ्याउराले चाहिँ दागको बारीलाई नाश गरिरहेको छ, त्यो फ्याउरालाई हामी हेर्नेछौँ। तपाईँले मर्कुसको सुसमाचार 7 अध्यायको 20 देखि लिएर 23 पदसम्म, बाँकी चाहिँ ध्यान लगाएर सुन्नेछौँ है। एकजना हाम्रो पास्टर बाउले, पास्टर टङ्कज्यूले पढिदिनु हुनेछ, बाँकी चाहिँ हामी ध्यान लगाएर सुन्नेछौँ। त्यो फ्याउराहरू कुन त्यस्तो फ्याउराहरू छन् जुन फ्याउराले चाहिँ तपाईँ र मेरो फुल्दै गरेको दागको बारीलाई नाश गर्छ? पास्टर बाउ पढिदिउँ त।
उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू।
बस बस, बहुत धन्यवाद। तपाईँले सुन्नुभयो, यो फ्याउराहरू चाहिँ क्रिस्चियनहरूको जीवनमा बसेकोले गर्दा आज कति क्रिस्चियनहरू आशिषित नभएर श्रापित जीवन जिरहेको छ। परमेश्वरले आशिष पाउनका लागि बोलाउनु भएको, तर यो फ्याउराहरू मजाले भित्र पालिरहेको कारणले गर्दाखेरि आज धेरैभन्दा धेरै क्रिस्चियन आशिषित होइन, श्रापित भएर जिरहेको छ। आशिषित होइन, रुन्चे भएर जिरहेको छ। यीशुले भन्नुभयो नि, यीशुले के भन्नुभयो? तिमीहरू भेडाहरू, विश्वासीलाई भेडा भन्नुभयो, बाख्रा भन्नु भएन। बाख्रा चाहिँ मे गर्छ अरे, मलाई मात्रै भन्छ, भेडा चाहिँ अर्काको लागि जिउँछ। आज क्रिस्चियनहरूले, हामी विश्वासीहरूले त्यो फ्याउराहरू भित्र पालेकोले गर्दा आशिषित हुन सकेका छैनौँ, श्रापित भएर जीवन जिरहेको छौँ। त्यो फ्याउराहरूलाई अब एक एक गरिकन हेर्नेछौँ। त्यो फ्याउराहरूलाई हामी एक एक गरेर हेर्नेछौँ। प्रियहरू, तपाईँले ध्यान लगाएर सुन्नुहोस्। पास्टर बाबु, हामी त्यसलाई नै एक एकवटा फ्याउरालाई हामी विचार गर्दै जानेछौँ। तपाईँले पढिदिनुहोस्। सुन्दै हुनुहुन्छ? पास्टर बाबु, अर्को फ्याउरा
हत्या।
हत्या। क्रिस्चियन, तपाईँ हत्या गर्नुहुन्छ? अब भनौँ कि नभनौँ, पास्टर बाबुले त पक्रिहाल्छ घाँटीमा। हत्या गर्छौँ हामी? दार्जिलिङमा एउटा पास्टरले के भन्यो अरे, ओहो आज त मैले ठुलो पाप गरेँ नि हौ। के गर्नुभयो, के गर्नु? किल गरेर आएको भने, एउटा किल गरेर आएको भने। अनि के किल गर्नु भन्दा कुखुरा। पास्टरलाई कुखुरा काट्नु लागेछ कि, पास्टरले त किल गरेर आयो भने। प्रियहरू, हत्या, हामी हत्या गर्छौँ? हामी हत्या नगर्ने विश्वासीहरू, हामीले हत्या गरेका छैनौँ। बाइबलले के भन्छ? यदि यीशुले के भन्नुभयो? यदि तिमीले आफ्नो भाइलाई, आफ्नो बहिनीलाई ए मूर्ख भनेर पनि भन्छौ भनेदेखि तिमीले त्यसको हत्या गर्यौ भनेको छ। सुन्दै हुनुहुन्छ कि सुन्दै भएको छैन हौ? म त तपाईँको ध्यान त यहाँ आएको जस्तो लागेको छैन है। यदि तिमीले आफ्नो मण्डलीको भाइलाई ए मूर्ख भनेर गाली पनि गर्छौ भनेदेखि तिमीले त्यो भाइको हत्या गर्यौ भनेर बाइबलले भन्दछ। प्रियहरू, हामी हत्या गरी पठाउँछौँ, हामी हत्या गरी पठाउँछौँ एक अर्काको। कसरी? पास्टरजीको घरमा गएर, पास्टरज्यूको घरमा नि, घरमा गएर तपाईँको नाम के भयो? गोपालको कुरा गर्छ। पास्टरज्यूको घरमा गएर गोपालको कुरा गर्छ। त्यो गोपाल दाजु त नि मान्छे रड्डी छ नि हौ पास्टर बाबु। तपाईँ ठिकै हुनुहुन्छ, तर मैले भनेको यता सुन्नुहोस्, मैले मण्डलीमा भएको सत्य घटना बताउँदैछु है। अघि म गएर पास्टर बाबुकोमा, पास्टर बाबु तपाईँलाई थाहा छ गोपाल दाजु त रड्डी मान्छे छ नि हौ, एकदम बेहोरा सकेको छ, रड्डी पो छ त। यहाँ आएर चर्चमा आउँदा चाहिँ ऊ जस्तो भन्नु पास्टर बाबुले ए हो र भाइ, म एकदम एग्री छु नि हौ भाइ तिमीसँग, साँच्चै त्यो मान्छे रड्डी नै छ। मैले के गर्छु थाहा छ? पास्टर बाबु उहाँको परिवारसँग मिलेर गोपालजीको हत्या गर्दैछु, हत्या। प्रियहरू, अनि यता ध्यान लगाएर सुन्नुहोस्। अनि हामी दुई परिवार मिलेर हाम्रो यहाँ गोबरज्यूको हत्या गरी पठाउँछौँ। त्यो दाजु आजकल त भयङ्कर फुर्के भएको छ नि हौ, त्यो मान्छे भयङ्कर फुर्के भएको छ, गाडी पनि दामी चलाउँछ, उसको परिवारै बेकारको छ नि हौ। ए हो र है, अनि भाइ तिमीले भनेको ठिक हो, अबै त्यस्तो भयो अँ भनेर दुई परिवार मिलेर हामीले उहाँको के गरिरहेका छौँ? हत्या गरिरहेका छौँ। अनि कसलाई भन्नुभयो? उहाँले आएर उहाँलाई मैले भने है, उहाँ नि एकदम रड्डी मान्छे छ नि, चर्च आउँदैन, 13 घन्टा नोकरी गर्छ, डलर कमाएको कमाइ छ, पैसा कमाएको कमाइ छ, अब त नि घर किन्ने अरे घर, मान्छे रड्डी छ नि हौ। अन्त उहाँले पनि के भन्नुभयो? तपाईँले भन्नुभएको ठिक हो नि भाइ, एकदम दाजु ठिक भन्नुभयो। अनि मैले त जे भएको बारेमा उहाँको बारेमा भने, अनि उहाँलाई के हुन्छ अर्को पालि आइतबार उहाँलाई भेट्दाखेरि जय मसीह भन्नु मन पनि लाग्दैन, जय मसीह भन्नु मन लाग्दैन उहाँलाई देखेर, उहाँको अनुहारलाई देखेर जय मसीह भन्नु मन लाग्दैन। किनभने मैले उहाँको पत्नीको हत्या यहाँसँग मिलेर गरेको छु नि त। प्रियहरू, पास्टर बाबु मिलेर यता सुन्नुहोस् त, यता सुन्नुहोस्। पास्टर टङ्कालाई अहिले म एकछिनमा एल्डर लिँदैछु, एल्डर म चाहिँ यो चर्चको पास्टर अरे ल। एल्डर बाबु आजकल त नि कसको नाम लिउँ, भाइको नाम के भयो? पूर्ण। एल्डर बाबु पूर्ण भाइ निकै फटफट धाउँदैछ आजकल, चर्च पनि आउँदैन, अलिक बिग्रे जस्तो लाग्दैछ।
इक्जाम्पल।
पास्टरले एल्डरसँग मिलेर कसको हत्या गर्दैछ?
इक्जाम्पल।
पास्टरले एल्डरसँग मिलेर कसको हत्या गर्दैछ?
पूर्णको।
यहाँ चाहिँ लिडर भएर देखाउँछ, त्यस्तो छ। मैले के गर्दैछु? हत्या गर्दैछु उहाँको, थाहा छ तिमीहरूलाई? प्रियहरू यता हेर्नुहोस्, यता हेर्नुहोस्। कोही त यहाँ त हेर्नु भएको छैन, दैलोतिर हेरिरहनु भएको छ। म बसौँ, मलाई हेर्नुहोस् न त। प्रियहरू, हामी कतिचोटि चर्चको लिडर, पास्टर र एल्डर मिलेर पनि आफ्नो विश्वासीको हत्या गरिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? हत्या गरिरहेका हुन्छौँ। विश्वासीहरू मिलेर पास्टर बाबुको हत्या गरिरहेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? त्यहाँ बात हुँदैछ, मलाई मन पर्दैन बात भएको। बुझ्दै हुनुहुन्छ? हामी विश्वासीहरूले कसरी हत्या गर्छौँ? विश्वासीहरूले कसरी हत्या गर्छौँ बुझ्दै हुनुहुन्छ? यदि तपाईँले कसैको जीवनमा कमजोरी देख्नुभयो भने कसैसँग नभन्नुहोस्, घुँडामा गएर त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुहोस्। हत्या नगर्नुहोस् प्रियहरू, हत्या नगर्नुहोस्। आज त मलाई फल्नाले घरमा खाना खानु पो बोलायो भनेर त्यहाँ गएर मक्ख भएर अर्काको कुरा डङ्की डङ गरिरहेको हुन्छ, पास्टरको कुरा गरिरहेको हुन्छ, एल्डरको कुरा गरिरहेको हुन्छ। आजकल त यो मान्छे त निकै बाठो पो हुन्छ त चर्चमा, यो मान्छे त निकै अगाडि सर्लास्तो पो गर्छ त चर्चमा, अर्काको कुरा गरिरहेको हुन्छ। प्रियहरू, हत्या गर्नु बन्द गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? हत्याको फ्याउरालाई नपालिराख्नुहोस् प्रियहरू, त्यसले नोक्सान गर्छ, नोक्सान गर्छ। बुझ्दै हुनुहुन्छ? फ्याउरा बुझ्दै हुनुहुन्छ? मलाई डिस्टर्ब हुँदैछ। हत्याको फ्याउरालाई नपाल्नुहोस्, त्यसले तपाईँको जीवनलाई नाश पार्छ प्रियहरू। अनि पछि अर्को
परस्त्रीगमन,
परस्त्री गमन, त्यो पनि छोडिदिउँ। अघि मैले व्यभिचारमा भनिसकेको छु।
लोभ,
लोभ, लोभ 10 आज्ञामा एउटा आज्ञामा के भनेको छ? तिमीले आफ्नो छिमेकीको सम्पत्तिको लोभ नगर, आफ्नो छिमेकीको स्त्रीको लोभ नगर। प्रियहरू, परमेश्वरले जे कुरो हामीलाई दिनुभएको छ त्यसैमा सन्तुष्ट भएर अर्काको लोभको फ्याउरालाई नपाल्नुहोस्। लोभको फ्याउरालाई नपाल्नुहोस्। यदि लोभको फ्याउरालाई पाल्यो भने लोभको फ्याउराले तपाईँ र मेरो जीवनलाई नाश पारिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अर्को
दुष्टता,
दुष्टता। दुष्टता। मण्डलीहरू, मण्डलीहरू, मण्डलीहरू,
हजुर।
तपाईँ र मेरोमा भित्र दुष्टताको फ्याउरा त छैन? मण्डलीमा दुष्ट्याइ गर्ने, यता सुन्नुहोस्, मण्डलीमा दुष्ट्याइ गर्ने, दुष्ट कुरोहरू ल्याउने फ्याउरा त पालिराखेका छैनौँ हामीले। बुझ्दै हुनुहुन्छ? दुष्टताको फ्याउरा।
अनि अर्को कुरो छल, छल कपट, छल कपट, छल्ने। हामीले पास्टरलाई छल्न सक्छौँ, एल्डरलाई छल्न सक्छौँ, अर्को विश्वासीलाई छल्न सक्छौँ। पास्टरहरू, हामी तीनजना पास्टरहरू छौँ यहाँ, हामी पास्टरहरू मिलेर पनि हामी विश्वासीलाई छल्न सक्छौँ, परमेश्वरलाई छल्न सक्दैनौँ। बुझ्नुभयो? छल्न, छलको फ्याउरा, छलको फ्याउरा, हामीले एकअर्कालाई छल्छौँ। प्रियहरू, हामी परमेश्वरलाई छल्न सक्दैनौँ, कहिले पनि हामीले परमेश्वरलाई छल्न सक्दैनौँ। त्यो छलको फ्याउरा कहीँ हामीले पालिरहेका त छैनौँ। छलको फ्याउरालाई कहीँ हामी चुम्मा गर्दै, मसार्दै, बस्याउँदै त्यसलाई त पालिरहेका छैनौँ। कसोको अर्को?
छाडापन।
छाडापन, छाडापन, छाडापन भनेको बुझ्नुहुन्छ? छाडालाई त कसरी वर्णन गरौँ भन्छौँ नि, न लुगा लाउने ढङ्ग छ, न खाने ढङ्ग छ, न बोल्ने ढङ्ग छ, न हिँड्ने ढङ्ग छ, न बस्ने ढङ्ग छ, न ठुला बडाको आदर गर्ने ढङ्ग छ। यो मान्छे त छाडा हो, छाडा भन्छौँ नि, होइन? क्रिस्चियनहरू, तपाईँ र म सही रीतिले हिँड्यो भनेदेखि त छाडा भन्थेन होला नि त। प्रियहरू, क्रिस्चियनहरू, मण्डली, चर्च, छाडापनको फ्याउरा, छाडापनको फ्याउरा कहीँ पालिरहेको त छैन। छाडापनको फ्याउरा, छाडा, बुझ्नुभयो? बुझ्नुभयो? अब अर्को हेरौँ,
ईर्ष्या।
ईर्ष्या। ईर्ष्या भनेको के भनेको? आरिस गर्नु भनेको। ईर्ष्या भनेको आरिस गर्नु भनेको, जल्नु भनेको। अपुई, थाहा छ पास्टर रुबेनले त घर पो किनेछ त।
उहिले चल्पाको।
तपाईँ र म मिलेर के गर्छौँ? जल्छ, आरिस गर्छ। म नभन्दाको दामी किन्छु, कसरी किन्यो किन्यो, खै पनि मण्डलीको भेटी दसवटा कहाँ लान्छ भने।
बाघो
बुझ्दै हुनुहुन्छ? हाम्रो भाइले गाडी किन्नु भएको छ, सबै अटोमेटिक छ। आम्मामा, कहाँबाट किनेको नि, चर्च आउँदैन, 13-13 घन्टा काम गर्छ हो। आरिसले क्या, आरिसले कहीँ न कहीँ त्यो गरेको होला क्या, एक्सिडेन्ट भइहालोस् आरिसले। अपुई, फलाको छोरीले त ग्रेजुएट पो गरेछ, लाखेस, मेरो छोरीलाई पनि त्योभन्दा धेरै पढाउँछु। आरिस जल्नु थाहा छ, ऊ भित्ता जस्तो टिभी पो ल्याएको छ त घरमा। आमामामा, आरिस कहाँबाट ल्याएको नि? अर्को पालि त म बरु फुट स्ट्यान्डमै चिउँला, त्योभन्दा ठुलो टिभी लिएर आउँछु। आरिस। प्रियहरू, कस्तो फ्याउरा पाल्नु भएको छ? तपाईँको मण्डलीमा कसैले प्रगति गरिरहेको छ, कसै बढिरहेको छ, अगाडि बढिरहेको छ, चाहिँ सबै कुरा राम्रो भइरहेको छ, त्यो मान्छेसँग तपाईँ खुसी हुनुहुन्छ? होइन, नभन्नुहोस् है, आत्मिक नहुनुहोस्, होइन नभन्नुहोस्, हजुर भन्छौँ यहाँ चाहिँ। प्रियहरू, तपाईँको मण्डलीमा एल्डर बाउले पुरा प्रगति गर्नुभयो, उहाँको छोराछोरी राम्रो पढ्यो, घरमा उहाँले घर किन्यो, गाडी पनि सुन्दर किन्यो, के उहाँको सफलतामा, उहाँको प्रगतिमा तपाईँलाई खुसी हुन्छ? यदि खुसी हुँदैन, तपाईँलाई आरिस लाग्छ, तपाईँलाई चाहिँ रिस उठ्छ भनेदेखि तपाईँको भित्र चाहिँ आरिसको फ्याउरालाई पालिराख्नु भएको छ। अर्काको प्रगतिमा तपाईँलाई आरिस लाग्छ भने, अर्काको प्रगतिमा खुसी, होइन खुसी छु नि, खुसी छु नि, राम्रो भयो। तर भित्र चाहिँ मैले घर किनेको छु, तपाईँहरू सबै मेरो घर किनेको पार्टीमा आइदिनुहोस् है। म त जाँदिनँ, भनिदियो है, त भ्याउँदैन है भन्ने है। किन? आरिस लागेको छ नि, आरिस। बुझ्नुभयो? अर्काको प्रगतिमा, अर्काले गाडी किन्दाखेरि, अर्काले प्रगति गर्दैछ भने तपाईँ चाहिँ खुसी हुनुहुन्न भने थाहा पाउनुहोस्, तपाईँले भित्र के कुन चाहिँ फ्याउरा पाल्नु भएको छ? आरिसको, ईर्ष्याको फ्याउरा पाल्नु भएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? फल्ना चर्च त बढेर त पुरा बढ्दैछ त हौ। आमामा पास्टर के अरे टङ्काज्यूको चर्च त भरिएर बस्ने ठाउँ हुँदैन। म पास्टरलाई चाहिँ आरिस लाग्यो, अब आएको छ सबै आफ्नै मान्छे त हो नि। आरिस लागेको मलाई क्या, आरिस लागेको। प्रियहरू, आरिसको फ्याउरा त छैन? सुन्दै हुनुहुन्छ? आरिसको फ्याउरा कहीँ आरिसको फ्याउरा त पालिरहेको छैन? कसो भयो अर्को?
निन्दा।
निन्दा। निन्दा बुझ्नुहुन्छ? अघि नै निन्दाको कुरा भइसकेको छ। अर्काको घरमा गएर अर्काको कुरा गर्ने, एल्डर र पास्टर मिलेर अर्को विश्वासीको कुरा गर्ने, एउटा एल्डर र अर्को एल्डर मिलेर पास्टरको कुरा गर्ने, निन्दा गर्ने। बुझ्दै हुनुहुन्छ? यता हेर्नुहोस् न हौ, बुझ्दै हुनुहुन्छ? निन्दा, निन्दाको फ्याउरा। कहीँ निन्दाको फ्याउरा त छैन? कसो भयो अर्को?
घमण्ड।
घमण्ड। यता सुन्नुहोस् त, घमण्ड, घमण्ड। म सधैँ मलाई चाहिँ नि झन्डै झन्डै तितो अनुभव भएको छ अमेरिकामा आएर। बुझ्दै हुनुहुन्छ? म कहाँ गएँ, कोसँग भेटेँ, म केही पनि भन्दिनँ। म एउटा चर्चमा गएँ, मलाई लिनु पनि आएन त्यहाँबाट पास्टर, बुझ्नुभयो? मलाई लिनु पनि आएन। अनि कसो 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 गरेर बिचरा इन्डियाबाट आएको पास्टर होस्, आफै गएँ त्यो चर्चमा। हेर्नुहोस् है। अनि बाहिर एउटा भाइलाई भेटेँ, अन्त त्यो भाइले चिनाजाना गरायो। एउटा भाइसँग जय मसीह भने, त्यो भाइले मसँग नेपाली बोलेन, इङ्ग्लिस बोल्यो। I'm so and so भन्दै मसँग इङ्ग्लिस बोल्यो। म चाहिँ नेपालीमा बटट गरेँ, आउँदैन मलाई इङ्ग्लिस बोल्नु, आउँछ नेपाली बोल्यो। उसले चाहिँ नेपाली बोल्दै बोल्यो, मसँग इङ्ग्लिस बोल्यो। अमेरिकामा आएको छ नि त, कहाँ आएको छ? अमेरिकामा आएको छ नि त, कहाँ नेपाली बोल्ने, इङ्ग्लिस। यो मान्छे कहाँबाट आएको छ? इन्डियाबाट आएको छ। यो मान्छेसँग नेपाली बोल्नु हुँदैन, इङ्ग्लिसमा। मसँग इङ्ग्लिसमा बोलेको बोले गरे। अमेरिकामा आएको छ, यो उहाँबाट आएको पास्टर त बित्थामा है। घमण्ड। अमेरिकामा आएर के को घमण्ड गर्नु? हजुर, अघि मैले भनिहालेँ प्रियहरू, हामी अमेरिकामा आएको छौँ, तपाईँको जीवनमा घमण्ड चाहिँ नआओस्, घमण्ड नआओस्। लागेको छैन है? ल, हामी यहाँ हेर्दैछौँ पहिलो शताब्दीको मण्डलीमा प्रभु येशू मसीहले जब सतावट ल्याउनु भयो, सतावट ल्याएर चाहिँ मण्डलीलाई छरपष्ट गर्नुभयो। त्यो छरपष्टिएका मण्डलीहरूले जहाँ जहाँ गए उनीहरूले सुसमाचार प्रचार गर्न थाले। अब प्रियहरू, हाम्रा भुटानबाट लखेटिएका नेपालीहरूलाई प्रभु येशूले देशका कुना कुनामा पठाइराख्नु भएको छ। अनि यो कुरा पनि तपाईँले ध्यान लगाएर सुन्नुहोस्, यो कुरालाई तपाईँले ग्रहण गर्नुहोस्। भुटानको राजाले तपाईँलाई खेदेको होइन, प्रभु येशू मसीहले तपाईँलाई, हाम्रो नेपालीहरूलाई संसारको कुना कुनामा पठाउनु भएको। हालेलुया, आमेन। हात लिएर आउनु भएको छ, हात लिएर आउनु भएको छ, हात हल्लाएर प्रभुलाई धन्यवाद दिनुहोस्। फेरि प्रिय, भुटानको राजाले हाम्रा नेपालीहरूलाई देश निकाला गरेको होइन, भुटानका नेपालीहरूलाई हाम्रो प्रभुले ठाउँ ठाउँमा पठाएर सुसमाचार प्रचार गर्न, प्रभुको निम्ति ज्योति हुन, प्रभुको निम्ति उज्यालो हुन, प्रभुको निम्ति नुन हुन, प्रभुको निम्ति यो संसारमा गएर आशिष हुनका लागि पठाउनु भएको। त्यस कारणले गर्दा प्रियहरू, तपाईँले आफ्नो खेतबारी, धानको बारी, गाई बाख्रा, सुँगुर, आफ्नो सम्पत्ति छोडेर आएकोमा दुःख नमान्नुहोस्।
अमेरिकाको पहिलोचोटि कन्फरेन्सको लागि आएको थिएँ। एटलान्टामा गएँ। पास्टर माइकल मङ्गरलाई तपाईँहरू कतिजनाले चिन्नुहुन्छ होला। पास्टर माइकल मङ्गर चाहिँ मेरो मित्र हुनुहुन्छ। त्यो पहिलोचोटि भेटेको त्यतिखेर चाहिँ एकदमै थोरै चाहिँ सायद आउँदै थिए। र अब जब यसचोटि म आएँ, ओ प्रियहरू, युएसको अमेरिकाको कुना कुनामा, अमेरिकाका प्राय सबै स्टेट्सहरूमा हाम्रो भुटानी नेपाली चर्च स्थापना भएको कुराहरू, यहाँ पनि मिटिङ, त्यहाँ पनि मिटिङ, अनि एरिजोनामा मिटिङ। ओ यो कुराहरू सुनेर फेसबुकद्वारा मैले सबै कुराहरू देखेर म साँच्चै नै आज धेरै आनन्दित छु। हालेलुया, हालेलुया, हालेलुया। पहिलो शताब्दीको मण्डली जस्तै हाम्रा भुटानका नेपाली विश्वासीहरूको मनमा परमेश्वरले चाहिँ त्यो कुरो गरिराख्नु भएको छ। अनि आज अमेरिकाको कुना कुनामा जहाँ जहाँ गए पनि भुटनिस नेपालिस चर्चहरू पाइन्छ, भुटनिस नेपालिस चर्चहरू पाइन्छ। हालेलुया। के हो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, भोक लाग्यो कि रिस उठ्यो मलाई देखेर? हालेलुया भन्नुहोस्। कति खुसीको कुरा प्रियहरू, आज यो देशको कुना कुनामा परमेश्वरले हाम्रा नेपालीहरूलाई ज्योतिको कारण बनाउनु भएको छ। आमेन। हाम्रा नेपालीहरूलाई नुन झैँ बनाउनु भएको छ। हालेलुया। र प्रचार भइरहेको छ आज। आमेन। अनि अर्को दोस्रो ठुलो आशिषको कुरा चाहिँ मैले के सुन्दै थिएँ भनेदेखि कतिजना हाम्रा भुटानबाट आएका नेपालीहरूले बेलडाङ्गी र क्याम्पमा होइन तर युएसमा आएर प्रभु पायो भनेको सुन अझै म खुसी छु। जोरदार ताली बजाएर परमेश्वर। हालेलुया। यो चाहिँ परमेश्वरको काम हो। आमेन। यो चाहिँ परमेश्वरको काम हो। आमेन। अब हामी फिलिपको जीवनलाई हेर्नेछौँ। फिलिपको जीवनलाई हेर्नेछौँ छोटकरीमा। त्यही प्रेरितहरूको कर्म 6 अध्यायको चाहिँ तपाईँले 3 पद पढिदिनुहोस्।
यसकारण भाइहो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका सातजना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ।
अब तिमीहरूमध्ये यस्ता 7 व्यक्तिहरू चुन जो पवित्र आत्माले भरिएको, जसको नाम सुनाम छ अनि पवित्र आत्माले भरिएको छ, जो चाहिँ बुद्धिले परिपूर्ण छ। यस्तो व्यक्तिलाई अब चुन। मण्डलीको सेवकाईमा, मण्डलीको अगुवामा यस्ता व्यक्तिहरूलाई चुन भनेर प्रेरितहरूले त्यो पहिलो शताब्दीको मण्डलीलाई भने। अनि उनीहरूले चुने। तीमध्ये 7 मध्ये फिलिप पनि एकजना व्यक्ति थियो। आमेन, हालेलुया। फिलिप पनि एकजना व्यक्ति थियो। हामी त्यहाँ तल पढ्दै गयौँ भने हामी पाउँछौँ। अहिले हामीसँग समय छैन, त्यसलाई हामी पढ्ने छैनौँ। सुनाम भएको व्यक्ति, पवित्र आत्माले आदि होइन परिपूर्ण भएको व्यक्ति लेखेको छ, अनि बुद्धिले भरिएको व्यक्ति। प्रियहरू, फिलिप चाहिँ सुनाम भएको व्यक्ति हो। फिलिप चाहिँ मण्डलीमा राम्रो नाम चलेको व्यक्ति हो। मण्डलीमा सबैले मन पराउने व्यक्ति हो फिलिप चाहिँ। समाजमा, आफ्नो गाउँ छिमेकमा सबैले मन पराएको व्यक्ति हो, नाम चलेको व्यक्ति हो, सुनाम भएको व्यक्ति हो। हालेलुया। दोस्रो, फिलिप चाहिँ पवित्र आत्माले आदि होइन, पवित्र आत्माले पूर्ण भएको व्यक्ति थियो। आमेन, हालेलुया। तेस्रो चाहिँ ऊ चाहिँ बुद्धिले पूर्ण व्यक्ति थियो। केले पूर्ण अरे? बुद्धिले पूर्ण व्यक्ति थियो। परमेश्वरको भय मान्नु चाहिँ बुद्धिको आरम्भ भनेर हितोपदेशमा एक अध्यायमा 6 अध्यायमा यसरी लेखिएको छ। प्रियहरू, फिलिप चाहिँ यता ध्यान लगाएर सुन्नु, फिलिप चाहिँ समाजमा मण्डलीमा सुनाम भएको व्यक्ति हो। फिलिप चाहिँ पवित्र आत्माले आदि होइन तर परिपूर्ण भएको व्यक्ति हो। फिलिप चाहिँ परमेश्वरको डर अनि भय मान्ने व्यक्ति हो। परमेश्वरको वचनमा ज्ञानले भरिएको व्यक्ति हो।
त्यस कारणले गर्दा बाइबलमा के भनेको छ? जब फिलिप सामरियामा गयो, फिलिपले के गर्न थाल्यो अरे? जब फिलिप सामरियामा गयो, फिलिपले के गर्न थाल्यो? ख्रीष्ट प्रचार गर्न थाल्यो। हालेलुया। को प्रचार गर्न थाल्यो? को प्रचार गर्न थाल्यो? ख्रीष्ट प्रचार गर्न थाल्यो। हालेलुया। उता नहेर्नुहोस्, मलाई हेर्नुहोस्। ख्रीष्टको बारेमा प्रचार गर्नु अनि ख्रीष्ट प्रचार गर्नु चाहिँ दुईटा अलग अलग कुरा हो। ख्रीष्टको बारेमा प्रचार गर्न अनि ख्रीष्ट प्रचार गर्न भनेको चाहिँ दुईटा अलग अलग हो। ख्रीष्टको बारेमा येशूले एक दिन आफ्ना चेलाहरूलाई भन्नुभयो, म चाहिँ ठाउँ ठाउँ गएर चिन्ह चमत्कार गर्छु। पाँचवटा रोटी दुईवटा माछाले मैले 5000 भन्दा बढी मानिसहरूलाई खुवाएँ। ती सबै चिन्ह चमत्कार देखेर चेलाहरू तिमीहरू यता आऊ त, त्यो ठाउँको त्यो गाउँको मान्छेहरूले मलाई के भने, मेरो बारेमा के भनेर यीशुले सोध्नुभयो अघि। अनि चेलाहरूले फर्केर के भने थाहा छ? प्रभु तपाईँलाई त उनीहरूले एलिया भने, तपाईँलाई यर्मिया भने, बप्तिस्मा दिने यूहन्ना भने, तपाईँलाई कुनै भविष्यवक्ता जिउँदो भएर आएछ पो भने त। अनि येशूले फर्केर आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ को, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि त्यति बेला पत्रुसले भन्यो, तपाईँ जिउँदो परमेश्वरको पुत्र मसीहा ख्रीष्ट हुनुहुन्छ। हालेलुया। आज संसारमा मानिसहरूले ख्रीष्टको बारेमा उनीहरू जान्दछन्, ख्रीष्टको बारेमा उनीहरू थाहा छ। उनीहरूलाई ख्रीष्ट को हो भनेर सोध्यो भने थाहा छ, अमेरिकानले मान्ने धर्मको गुरु हो भन्छ। ख्रीष्ट को, यीशु चाहिँ को भन्दा त्यो गोराहरूले मान्ने भगवान हो भन्छ। ख्रीष्ट को भन्दा गाई गोरुको मासु खाने धर्म हो भनेर भन्छ। ख्रीष्ट को भन्दा तल्लो जातले मान्ने हो भनेर भन्छ। ख्रीष्टको बारेमा यी कुराहरू गर्छन्। अघि ख्रीष्ट को भन्यो भनेदेखि तिम्रो ढाड दुख्दैछ, चर्चमा जाऊ त ठिक भइहाल्छ। तिमीलाई बोक्सी लागेको छ, चर्चमा जाऊ त ठिक भइहाल्छ, यीशु ख्रीष्टले ठिक गरिदिनुहुन्छ ख्रीष्टको बारेमा। तर फिलिपले ख्रीष्टको बारेमा उसले प्रचार गरेन, ख्रीष्ट प्रचार गर्यो, ख्रीष्ट प्रचार गर्यो। उसले आफ्नो जीवनको जिउने शैलीमा ख्रीष्ट जिरहेको थियो। प्रियहरू, क्रिस्चियन भएर होइन, ख्रीष्ट स्वयं ऊ आफ्नो जीवनमा ख्रीष्ट जिरहेको थियो। प्रियहरू, यदि तपाईँ अनि म क्रिस्चियन भएर, विश्वासी भएर, पिटर र जोन भन्दै, मार्था र अनि सारा भन्दै ख्रीष्टलाई हृदयलाई प्रेम गरेनौँ, उहाँको स्वभाव र उहाँको चरित्रमा हामी हिँडेनौँ भनेदेखि ख्रीष्टको बदनाम मात्र हुन्छ। प्रियहरू, याद गर्नुहोस्। हिन्दी फिल्ममा गुन्डा को हुन्छ थाहा छ? टनी, टनी, रनी यस्तो हुन्छ ख्रिस्ट। अनि यत्रो क्रुसको लकेट लगाएर के भन्छ? गुन्डा भनिन्छ। प्रियहरू, ख्रीष्टको बदनाम। फिलिपले ख्रीष्टको बारेमा होइन, उसले ख्रीष्टलाई जिएको कारणले गर्दा उसले ख्रीष्ट प्रचार गर्यो भनेको छ। हालेलुया, हालेलुया। ऊ चाहिँ ख्रीष्ट जिएको कारणले गर्दा, ऊ चाहिँ ख्रीष्ट जिएको कारणले गर्दाखेरि उसको मण्डलीमा पनि सुनाम थियो। प्रियहरू, हालेलुया। आज कति विश्वासीहरू मण्डलीमा बदनाम भएर जिरहेको हुन्छ, मण्डलीमा बदनाम भएर जिएको हुन्छ। आज कति क्रिस्चियनहरू समाजमा नै बदनाम भएर जिरहेको हुन्छ। आज कति क्रिस्चियनहरू आफ्नो छरछिमेकमा बदनाम भएर जिरहेको हुन्छ। Philip, he was a good reputation person, good reputed person. Philip चाहिँ एउटा सुनाम भएको व्यक्ति मण्डलीमा, छिमेकीमा, समाजमा।